त्यसैले म आत्तिएको छु। सरकार बनाउनलाई एक मिनट ढिला गर्नु हुँदैन भन्ने मेरो सोचाइ हो। 3 करोडको विश्वास जितेर काम गर्ने काम चाहिँ बालेन रविको हो। यो रिपोर्ट आइराखेको छ। के तिनीहरूलाई चाहिँ देश चाहिँदैन? सरकार बन्नलाई दोस्रो हप्ता पर्खिनुपर्छ भनेर चाहिँ निर्वाचन आयोगले एउटा विज्ञप्ति निकालेको छ। यो लाजमर्दो कुरा होइन। एक सेकेन्ड पनि खेर नफ्यालिकन अगर निर्णय नगर्ने हो भनेदेखि अब पशुपतिनाथमा गएर आरती गरे हुन्छ, अर्को केही उपाय छैन। भारतमा खाना पकाउने ग्यासको लागि अहिले त्यहाँ हडताल सुरु भइसक्यो।
इतिहासका ती विषयहरूतिर फर्केर हेर्दा आजको दुई तिहाईले समाधान दिन्छ नि भन्ने कुनै ग्यारेन्टी छ?
21औं सदीको दुई तिहाई हो, तुरन्तै निर्णय गर्न सक्ने क्षमताको दुई तिहाई हो। तुरन्तै सर्वपक्षीय भेला राखेर हाम्रा जे इन्टर्नल समस्या छ त्यसलाई समाधान गरौँ।
दर्शक वृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, परिपक्व राजनीतिज्ञ, अग्रज व्यक्तित्व श्याम बस्नेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो निर्वाचनमा परम्परागत दलहरूलाई चुनौती दिँदै नयाँ शक्तिहरूको उदय भएको छ, कतिको आशावादी हुनुहुन्छ?
अब आशा नगर्ने ठाउँै छैन। अघि अब जसरी उनीहरूलाई जनताले समर्थन गरेको छ, हामीसँग अर्को विकल्प के छ त? हामीले अब राम्रो होस् भनेर काम नगर्नु बाहेक केही बाटो छ त अर्को? छैन नि। यो निर्विकल्प हामीलाई नेतृत्व दिएको छ, राम्रो गरोस्, देशलाई बचाओस्, शान्ति रहोस्, स्थिरता रहोस्, मान्छेमा सुखी होस्। हामी त्यो काम नगर्नु बाहेक अरू के छ र?
जनताले जुन खालको मतदान गरे र जुन परिणाम दिए, पुरानाहरूलाई बहिष्कार गरेको सन्देश जसरी गयो यो निर्वाचनमा, यसले के सन्देश दिन्छ कि नेपाली मतदाताहरू अब चेतनाको विस्तार भयो जनतामा भन्ने हो यो मतदानको अर्थ?
मैले के देख्दैछु भने 24 गते को क्रोध प्रकट गरेको जस्तो लाग्छ। 24 गते जुन आन्दोलन भयो, जुन व्यवस्थालाई फ्यालेको थियो, जुन कुव्यवस्था यो 12 बुँदेलाई टोटली रिजेक्ट गरेको हो नि। एकजना हेलिकप्टरमा उडे, दुईजनालाई पिटे, एकजना सिंहदरबारमा लुकेर आफ्नो चाँजो बाँझो मिलाउँदै थिए। यो त क्लियर छ नि त। फेरि त्यही वापस आउँदाखेरि जनताले नपाएको चिज यसपालि पुराना पार्टीहरूले आफू नसचिएर जनताको मागलाई आफ्नो पार्टीको माग नमानेर चुनावमा जाँदाखेरि जसले गर्छ भनेर भनेको छ त्यसैलाई चान्स दिएको हो। त्यो रिस पोखेको हो, आश दिएको छ, भरोसा गरेको छ। यसलाई विश्वासमा परिणत गर्ने काम, 3 करोडको विश्वास जितेर काम गर्ने काम चाहिँ बालेन रविको हो, अरू कसैको छैन।
तपाईँले भन्नुभएको कुरा ठिक हो, त्यो दायित्व अब रासोपाले, सिङ्गो पार्टीले निर्वाह गर्नुपर्छ। तर रासोपा मात्रै होइन, रासोपा भन्दा लामो राजनीतिक इतिहास र सङ्घर्ष बोकेका, लामो निरङ्कुशता र एउटा प्रताडना, समाज रूपान्तरणको सवालमा निरङ्कुशता विरुद्ध सङ्घर्ष गरेका राजनीतिक दलहरूले पनि इतिहासका विभिन्न कालखण्डमा यो खालको मत प्राप्त गरेका हुन्। नेपाली काङ्ग्रेसले पनि बहुमत प्राप्त गरेको हो, वामपन्थीहरूले पनि पटक पटक बहुमत र दुई तिहाई बहुमतहरू प्राप्त गरेका हुन्। तर तिनीहरूले नेपालको राजनीतिलाई कहिले पनि स्थायित्व र विकास दिन सकेनन्। असन्तुष्टि निरन्तर रहि नै रह्यो र ती दुई तिहाईहरू पनि अर्थहीन भएको इतिहास छ। फुटफुट भएका छन्, कहिले विभाजित भएका छन्, कहिले अन्तर्घातबाट सिद्धिएका छन्। यो दुई तिहाई पनि नेपाली राजनीतिको समाधान होइन भन्ने विगतलाई हेर्ने हो भने त्यस्तो तितो अनुभव हामीसँग छ। मैले शङ्काको विस्तार गर्न खोजेको होइन, तर इतिहासका ती विषयहरूतिर फर्केर हेर्दा आजको दुई तिहाईले समाधान दिन्छ नि भन्ने कुनै ग्यारेन्टी छ?
त्यो दुई तिहाईको पृष्ठभूमि बेग्लै थियो, यो दुई तिहाईको पृष्ठभूमि बेग्लै हो। यो 21औं सदीको दुई तिहाई हो, अहिलेको टेक्नोलोजीको दुई तिहाई हो, अहिलेको स्प्लिट सेकेन्ड तुरन्तै निर्णय गर्न सक्ने क्षमताको दुई तिहाई हो। यसमा तपाईँसँग टाइमसँग खेल्ने टाइम छैन। हेर्नुहोस्, टाइमसँग खेल्ने टाइम छैन। तपाईँको हरेक सेकेन्ड हरेक मिनट किम्ती छ। अहिले तपाईँले एउटा औँलाको टुप्पोले एउटा बटन थिच्दाखेरि यहाँ प्रलय हुने अहिलेको टेक्नोलोजी यो थियो। आजभन्दा 20 वर्ष पहिले त्यो थिएन। अब अहिले मान्छेले तुरन्तै रिजल्ट पाउँछ, तुरन्तै रिजल्ट दिन सक्नुपर्छ। त्यो चिज 6 महिना लगाएर यो चुनाव पर्खिएको हो। अब त्यो लग्जरी, त्यो सुविधा कसैलाई छैन। अहिले तपाईँको अझै यो सरकार बन्नलाई दोस्रो हप्ता पर्खिनुपर्छ भनेर चाहिँ निर्वाचन आयोगले एउटा विज्ञप्ति निकालेको छ। यो लाजमर्दो कुरा होइन। जुन देशमा 28 घन्टामा परिवर्तन आउँछ, दूरगामी परिवर्तन आउँछ, जुन समयमा युद्ध 30 मिनटभन्दा बेसी चल्दैन, यो जुन भारत र पाकिस्तानको जम्मा 28 मिनटमा गर्यो, भेनेजुला तपाईँको 30 मिनटको अपरेसन हो। हामीलाई एउटा प्रधानमन्त्री रिजल्ट आइसकेपछि पनि, सबैलाई रिजल्ट थाहा भइसकेपछि पनि हामीलाई दिन अझै 12 दिन लाग्ने। यस्ता यस्ता काम गरेपछि अनि तपाईँ जनताको विश्वास चाहिँ कसरी पाउनुहुन्छ ज्योति भाइ? यो लग्जरी छैन।
ठिक छ, यो निर्वाचन आयोगको यो कुरालाई प्राविधिक तयारीको बाध्यता हो भनेर एकछिन मान्ने हो भने पनि समग्रमा यो परिणामसँग जोडिएर हेर्दाखेरि यसले कसरी अबको परिवेशलाई लैजाला भन्ने कुरामा मैले विगतको बहुमत र दुई तिहाईका सन्दर्भहरू, इतिहासका ती बहुमत र दुई तिहाईहरूको सन्दर्भ जोड्न खोजेको हो। मैले भन्न खोजेको हिजोको इतिहासबारे मैले जुन खालको दुई तिहाईप्रतिको दुखान्त एउटा भोगाई छ, तपाईँले पनि यो ढिला सुस्तीमा त्यही आशंका गर्न खोज्नु भएको हो?
मैले त्यो भनेको होइन। अहिलेको जमाना बेग्लै छ, सोचाइ बेग्लै छ। मेरो जमाना, म त यो तिनटै जुग भोगेको मान्छे हुँ। राजा त्रिभुवनदेखि लिएर अहिलेसम्मको युग, यो परिवर्तन भोगेको, परिवर्तनमा आफू एक्टिभली इन्भल्भ भएको, मतलब फिल्डमा इन्भल्भ नभए पनि आफ्नो दिमागलाई सक्रिय राखेर मलाई त्रिभुवनलाई भेटेको पनि याद छ। आज तपाईँसँग कुरा गर्दाखेरि अहिलेको सिचुएसनमा कुरा गर्छु। म राजा महेन्द्रको पाला, बिपीको पाला, गिरिजाबाबुको पाला अहिले ल्याउन चाहन्न, किनभने त्यो असान्दर्भिक भइसक्यो। त्यो कुरा गरेर हामीले समय नष्ट गर्ने कामै छैन। अब के छ भने हामीले एउटा सरकार चुनेर पठाएको छ, दुई तिहाईको सर्वशक्तिमान सरकार हामीले चुनेर पठाएको छ। अब उसलाई नाइ नास्ति कुनै समय खेर फाल्ने त्यो हामीले टाइमै दिएको छैन। त्यो चिज अगर यिनीहरू बुझ्दैनन् भनेदेखि यिनीहरू नै काबिल छैनन्, हामीले गलत मान्छे चुनेर पठायौँ भनेर शङ्का गर्ने ठाउँ त यिनीहरूले दिइरहेको छ, मैले दिएको हो र?
ठिक छ, तपाईँले यो भन्दै गर्दा त्यस्तो ठाउँ, त्यस्तो स्पेस, त्यस्तो अवस्था निर्माण गर्ने ठाउँ छुट यो अहिलेको दुई तिहाई प्राप्त रासोपालाई छैन, यो खबरदारी जरुरी छ। तर अब कहिलेकाहीँ दुई तिहाईले निरङ्कुशता जन्माएको इतिहास पनि छ। संसदीय राजनीतिभित्रै पनि दुई तिहाई निरङ्कुशताको औजार बन्न सक्ने खतरा भएका विगतहरू पनि छन्, संसारका इतिहासहरू पनि यस्ता खालका छन्। कतै यो त्यतातिर जाने त होइन, यो निरङ्कुशता पैदा गर्ने त होइन यो दुई तिहाईले भन्ने शङ्का गर्नेहरू पनि नेपाली राजनीतिभित्र र समाजभित्र पनि छन्। यो नयाँ शक्तिले नेपालको मौलिक लोकतन्त्रको जग बसाल्न सक्ला? मान्छेको जुन शङ्का छ, यो जग बस्ला कि नबस्ला भन्ने खालको जुन चिन्ता छ र निरङ्कुशताको जुन डर छ, तपाईँ के भन्नुहुन्छ यो दुई तिहाई?
हामी सबै मिलेर बसाल्नुपर्छ, यिनीहरूलाई बिगार्न दिनु हुँदैन। जे बिग्रिनु थियो बिग्रिसक्यो। हेर्नुहोस्, अघि मैले राजनीति बुझ्न थालेको ज्योति भाइ 7 वर्षको उमेरदेखिको, फेरि सबै हाँस्लान् कसरी बुझ्यो, 7 वर्ष त केटाकेटी नै उमेर हो नि। मलाई मेरो बाउले अङ्ग्रेजी पेपर पढ्न लगाउनुहुन्थ्यो, न्युज सुन्नलाई। उहाँलाई अङ्ग्रेजी आउँदैन थियो अघि। म स्कुलबाट छुट्टीमा आउँदाखेरि मेरो काम के हुन्थ्यो भने डेली जोगबनीबाट Times of India, Hindustan Times, स्टेट्सम्यानहरू कुन जुन पेपर आउँथ्यो त्यो डेली हामी कहाँमा एउटा सिपाही जान्थ्यो बुवाहरूको, लिएर आउँथ्यो। अनि त्यो मैले पढेर अनुवाद गर्नु पर्थ्यो।
अब मैले अनुवाद गरेपछि मैले बुझ्न थालेँ। त्यहाँदेखि मलाई यस्तो चिजमा इन्ट्रेस्ट लाग्न थालेको। म कुनै पोलिटिसियन चाहिँ होइन, त्यस कारणले मैले त्यो चेन्ज देखेको छु। आजको यो जुन रिजल्ट आएको छ, यो आजभन्दा 5-4 वर्ष पहिलेको चुनावमा त्यो चेन्ज आएको थिएन, त्यसको एउटा झलक चाहिँ आएको थियो। हामीले 20वटा सिट यही अहिलेको स्वतन्त्र पार्टीलाई दिएर पठाएको थियो, थियो कि थिएन? त्यसमा मेरो पनि कुनै न कुनै रूपमा एउटा सहयोग थियो। मैले त्यो चुनावको बेलामा 79को चुनावमा युवाहरूले पार्टिसिपेट गरेन, भाग लिएन भनेर चाहिँ मैले चाहिँ कलेज कलेज गएर युवा सवाल भन्ने एउटा अभियान चलाएर यी 18 वर्ष नागेका पुगेका भाइ बहिनीहरूलाई तिमीहरू विदेश जान्छौ त्यो मलाई थाहा छ, तर चुनाव भोट चाहिँ हालेर जाऊ, हाम्रो लागि तिमीहरूका बाबुआमाको लागि भोट हाल, नभए फटाहरूले राज गर्यो भनेर एउटा त्यो भन्दाखेरि मैले तोसिबाको व्यक्तिगत प्रचार गरेको छु। म त ललितपुरमा बस्थेँ त्यतिखेर, हेर्नु अहिले जितेकी छिन् फेरि उनले, हो कि होइन? त परिवर्तन चाहिन्छ भन्ने मान्छे म समयसँग चल्न खोज्छु, समयलाई बितेको समय याद गरेर म बाँच्न चाहन्न। त्यस कारणले म तपाईँहरूसँग कुरा गर्न सक्छु भन्ने मेरो चिज छ। त्यस कारणले अहिलेको समय अनुसार तपाईँ चल्नु भएन। यहाँ के छ भने अहिले 2/3 अहिले जुन आएको छ यो चमत्कार भएको छ, कल्पनाभन्दा बाहिरको चिज हो। हेर्नु, मैले त कल्पनै गरेको थिइनँ अघि। त यो आइसकेपछि यो सँगसँगै के चाहिँ छ त? अहिले के अरे खाडी देशमा लडाइँ चलिराखेको छ, भारतमा खाना पकाउने ग्यासको लागि अहिले त्यहाँ हडताल सुरु भइसक्यो। अहिले त्यहाँ इमर्जेन्सी मिटिङ भइराखेको छ। किनभनेदेखि भारतको आउने ग्यास र तेलको 60% ग्यास मिडल इस्टबाट आउँछ, त्यही खाडी देशबाट आउँछ, 40% क्रुड तेल त्यहाँबाट आउँछ। अहिले भारतसँग जम्मा 28 दिनको स्टक छ, 28 दिनको। उसले अहिले इमर्जेन्सी मिट गर्नको लागि उसले चाहिँ एलपी ग्यास प्रोडक्सन बढा भनेको छ। हामी 100% यस चिजमा भारतसँग आश्रित छौँ, छ कि छैन? त्यहाँबाट नआए त हाम्रो न ग्यास चुलो चल्छ न तपाईँहरूका मोटरसाइकल चल्छ। त्यो हामीले नाकाबन्दीमा बेहोरिसकेको त्यो चिज त हामीसँग अनुभव छ नि त, यी नेताहरूसँग छ नि त। अहिले आउने नेताहरूले पनि त्यो त बुझेका थिए नि त, हो कि होइन? त्यति बुढा त भइसकेका छैनन् यिनीहरू, यङ त छैनन् नि त। त्यो यस्तो अहिले हुँदा हुँदै अहिलेको सरकार बनाउनलाई एक मिनट ढिला गर्नु हुँदैन भन्ने मेरो सोचाइ हो। त्यसैले म आत्तिएको छु। यो के अरे उसलाई नरिवल, बाँदरलाई नरिवल दिएको त्यो न टोक्नु न बोक्नु जस्तो भयो कि यिनीहरूले गम्भीरता नबुझेको हो कि?
ठिक छ, यो चिन्ता तपाईँले राख्नु भएको छ, खबरदारी पनि जरुरी छ। तर यो सँगसँगै अर्को पाटो पनि एउटा सोच्नु जरुरी छ जस्तो लाग्छ। जुन खालको परिणाम यहाँ प्राप्त भयो, जुन खालको राजनीतिक चेन्ज यहाँ अहिले आएको छ, यसप्रति छिमेकीहरू र अन्य शक्ति केन्द्रहरूले ग्रिन सिग्नल दिएका हुन्? अहिले
ग्रिन सिग्नल होइन, वार्निङ दिएका हुन् सबैले, तिमीहरू सम्ल, नभएदेखि तिमीहरू सिद्धिन्छौ भनेको हो अघि मोदीको चाहिँ अघि। अब त्योभन्दा पनि हामी एउटा रिजल्टमा पुगिसक्यौँ, अब हामी फर्किन सक्दैनौँ, हो कि होइन? हाम्रो को नेता हो, को नेता हुनुपर्ने त्यो पनि हामीलाई क्लियर कट छ। अब हामी अन्दाजको कुरा नगरौँ, अब ठोस कुरा गरौँ। ठोस कुरा के हो भनेदेखि अहिले बालेनको नाममा प्राइम मिनिस्टर भनेर घोषणा गरेर यिनीहरू चुनावमा गए,
गए, यत्रो भोट आयो त्यही कारणले।
त्यो कारण पनि छ। र अर्को कारण के हो भन्नुहुन्छ भने म त कङ्ग्रेस पार्टीको यो हालत नहोस् भनेर शेखरलाई मैले तिमीहरू आफ्नो नीति चेन्ज गर, अहिलेको परिस्थिति अनुसार भन्ने मान्छे म, यसमा नदोहोऱ्याइराखौँ। कसैले गरेन त्यस कारणले कङ्ग्रेसको यो हालत हो, त्यो भन्नै पर्दैन, यो सबैले बुझिसकेका छन्। नबुझ्ने जो नबुझे वो अनाडी है भन्ने एउटा गाना छ नि त, अब मूर्खलाई त केही पनि लाग्दैन। त यस्तो गम्भीर परिस्थितिमा ज्योति भाइ को रिस्पोन्सिबल छ? राष्ट्रपति हुनुपर्ने, अहिलेको प्रधानमन्त्री हुनुपर्ने, अहिले जितेका नेता हुनुपर्ने, अहिले हारेका नेताहरू के तिनीहरूलाई चाहिँ देश चाहिँदैन कि खुचिङ भनेर चाहिँ काखी बजाएर चाहिँ अनि देश हिँडिसकेपछि मैले पनि खाइनँ, उही बाँदरले आफ्नो पनि घर बनाउँदैन अर्काको पनि घर बनाउँदैन भन्ने त्यो उखान लागू गरेर नेपालै सिद्धाइदिने त। हेर्नुहोस् त अमेरिकाको शुभकामनामा के छ? समान सुरक्षा इन्ट्रेस्टमा सहकार्य गर्ने। के छ हाम्रो समान सुरक्षा अमेरिकासँग? के छ? अमेरिका आएर यहाँ हामीलाई रक्षा गरिदिनु पर्ने कि हामीले अहिले इरानको लडाइँमा हामी गइदिनु पर्ने हो कि के भन्न खोजेको? समानता केमा छ? हामी सात समुद्र पारीको मान्छे समानता खोज्दैछ। हामी हाम्रो उत्पत्तिको बेलादेखिको जुन दुईटा देशहरूसँग हामी टाँसिएर बसेका छौँ त्यसमा चाहिँ हामीले समानता खोज्नु नपर्ने। हामी एउटा गम्भीर क्राइसिसमा छौँ। हामी इरान त भइसकेका छैनौँ, तर इरान हुन सक्ने स्थितिमा पनि छौँ। त्यसमा चाइना र भारतको के रोल हुन्छ त्यो हेर्नु जरुरी छ हामीले।
यस्तो बेला हाम्रो तटस्थता जोगाउने सूत्र चाहिँ के हुन सक्छ तपाईँको विचारमा?
हाम्रा थुप्रै समस्या मध्येको भू राजनीति पनि मेन समस्या हो। त्यसको लागि मेरो सल्लाह यो सरकार छिटो गठन होस् र तुरन्तै सर्वपक्षीय भेला राखेर हाम्रा जे इन्टर्नल समस्या छ त्यसलाई समाधान गरौँ, त्यसको आधारले नीति बनाऊँ, त्यसको आधारले संविधान संशोधन गरौँ, हामी आफ्नो खुट्टामा आफू उभियौँ। त्यसपछि हामीलाई यी तिनवटा महाशक्तिहरू भारत, चाइना, अमेरिका तिनटैको हामीलाई सहयोगको मात्रै आवश्यकता पर्छ, हस्तक्षेपको चाहिँ आवश्यकता पर्दैन। त्यो चाहिँ म विश्वस्त छु। मैले यो रिजल्ट आउने बित्तिकै मैले बालेनलाई शुभकामना दिँदाखेरि मैले एउटै चिज के भनेको छु भने प्रधानमन्त्री भएर शपथ ग्रहण गरिसकेपछि राष्ट्रको नाममा जुन पहिलो सम्बोधन हुन्छ, हरेक चलन छ नि त प्राइम मिनिस्टर भएपछि त्यहाँ त बोल्न कर लाग्छ होला नि त, बोल्दाखेरि राष्ट्रिय एकताको लागि देश एक भएन भने हामी यी समस्याहरूसँग जुझ्न सक्दैनौँ। हामी कहिले जुझ्न सक्छौँ? जतिसुकै कमजोर भयो भने पनि हामी 3 करोडको एउटै भावना भयो भने यस्ता विपदबाट बाँच्न सकिन्छ। राष्ट्रिय सहमतिको लागि सर्वपक्षीय भेला तुरन्तै बोलाइहाल्नु भन्ने मैले यो आह्वान गर्ने गरेको छु हरेक मेरो इन्टरभ्यूहरूमा। र मेरो विचारमा योभन्दा अर्को उपाय छैन। देश एक ढिक्का हुन्छ। हामीले यो चिज 72 सालको नाकाबन्दीमा पनि जताएको हो। हामी 6 महिनासम्म हामीले दुःख खेप्यौँ नि। मैले दाउरामा भात पकाएँ, गाडी लिएर म गोदावरीको जङ्गलको छेउका बस्तीमा गएर दाउरा बोकेर लिएर आएर मैले बाहिर आँगनमा भात पकाएर 6 महिना खाएँ। हेर्नुहोस्, अघि म कोरोनामा पनि त्यस्तै राष्ट्रिय एकता देखिएको थियो। त्यस बेलामा हामीलाई आफ्नो ज्यानको प्यारो थियो, ज्यान खतरामा देखेको हुनाले हामी 3 वर्षसम्म हामी सुरक्षा, मेडिकल सुरक्षा, स्वास्थ्यको सुरक्षा कायम गरेर बाँच्यौँ। हाम्रा कतिजना नातागोता मरे, मेरै 8-10 जना नजदिकका नातागोता मरेका छन् त्यो कोरोनामा। त्यही पनि हामी एक भएर राष्ट्रमा उभियौँ। आज हाम्रो अस्तित्वमाथि खतरा छ, वरिपरि लडाइँ छ, वरिपरि आगो लागेको छ। हामी यस बेला चाहिँ किन मिल्न नसक्ने? सायद हामीलाई भगवान्ले यो असम्भव चिज पशुपतिनाथले गरेर तिमीहरू एक हौ भनेर दिएको पनि एउटा सन्देश हुन सक्छ। हामी बसेनौँ, अब पुरानो तुस हटेन, अब नेपाली भएर सोचेनौँ हामी। आज हेर्नुहोस् त, यस्तो यो चुनावमा 2/3 मात्रै आएको छैन नि, जसले आफूलाई बेग्लै चिज सोच्थ्यो, बेग्लै समुदाय सोच्थ्यो, त्यो पार्टी साफ भएको छ। एउटा आएको छ 32 जनामा, एउटा आएको छ, तिनीहरूको एउटा नआएपछि समानुपातिकमा पनि एउटा पनि आउँदैन। हामी कहाँमा त्यो मतभेद हटेको छ, त्यसले एउटा राष्ट्रिय एकता आएको छ। अर्को चिज, हामी कहाँमा जातिगत जुन द्वेष यो 12 बुँदेले ल्याएको थियो त्यो पार गरेर सबै जातले दिएको छ। जुन जेनजी जेनजी भनेर युवालाई मात्रै यिनीहरूले फुर्काइराखेको थियो, आज के युवाले मात्रै दिएर 2/3 पुगेको छ? तपाईँहरूका उमेर समूहले दिएको छ, तपाईँभन्दा जेठा उमेर समूहले दिएको छ, मेरा उमेर समूहले दिएको छ र 2/3 आएको छ। त्यो पनि भेद सिद्धिसकेको छ। आज युवा र बुढा भन्ने, पुरानो र नयाँ भन्ने त्यो पनि विभेद सिद्धिएको छ। आज जातिगत भेद सिद्धिएको छ, धार्मिक भेद सिद्धिएको छ। यो एकताको अपूर्व मौकालाई किन युज गर्दैन? अर्को यो मौका आउँदैन। किन आउँदैन भने जसरी इरान सिद्धिँदैछ, इरान पछि उसको नेक्स्ट टार्गेट चाइना हो, सबैलाई थाहा छ। यो अहिले त्यो तेलको कुवाहरू त्यहाँ जुन अहिले इरानमाथि चाहिँ उनीहरूले बमिङ गर्दैछ, इरानले पनि कुवेत र साउदीको तेल खानीहरूमा, रिफाइनरीहरूमा बमिङ गर्दैछ। हेर्नुहोस् न, यो विनाशको बाटो यो है। त्यही तेल आज एनर्जी छ, हाम्रो विकासको आधारै त्यही छ, जीवनको आधारै त्यही छ, त्यही नष्ट गर्दैछन्। हामी फेरि कसलाई असर पर्छ, कसलाई चाहिएको छ? हामीलाई चाहिएको छ। हामी त्यसबाट वञ्चित हुँदैछौँ। यस्तो बेलामा यो कोरोनाभन्दा पनि खतरनाक स्थिति छ, यो नाकाबन्दीभन्दा पनि खतरनाक स्थिति छ। हाम्रो अस्तित्वको कुरा आउँदैछ, हामी बाँच्न सक्छौँ कि सक्दैनौँ? आज ती भाइ बिना जुन चाहिँ छन् हाम्रा 18 लाख खाडी देशमा, तिनीहरूलाई अहिले समस्या के परेको छ थाहा छ तपाईँलाई? उनीहरूको ज्यानमा खतरा छैन, किनभने त्यहाँ एट्याकै गरेको छैन इरानले। इरानले एट्याक नगरेपछि त्यहाँ जमिनको फौज नआइकन उनीहरूको जिन्दगीमा कुनै खतरा छैन, तर खाना पाएका छैनन्। यो रिपोर्ट आइराखेको छ। त्यहाँ कसले पुर्याइदिने खाना? अहिले भारतीयहरूले त्यो एउटा अर्मेनिया भन्ने देशबाट आफ्नो के अरे मान्छेहरू, आफ्नो नागरिकहरूलाई उनीहरूले इभ्याकुएट गर्दैछ, किनभने खाना नपाउने, तलब नपाउने, तलब पाए पनि खाना नपाउने, सामान छैन, किनभने त्यहाँ सप्लाई नै बन्द भइसक्यो। अहिले भारतमा 15 बिलियन डलर, 15 अरब डलरको सामान रोकिएर बसेको छ यो 11 दिनमा। हेर्नुहोस्, त्यो नगइकन खान पाउँदैन, बाटैमा लडाइँ छ। अस्ति ती एउटा समुद्री जहाज डुबाइदियो, हो कि होइन? त्यहाँ तेलको ट्याङ्करलाई आउन दिएको छैन। भनेपछि यस्तो अवस्थामा देश राष्ट्रमा एकता चाहिन्छ। हेर्नुहोस्, यो एकताको फाउन्डेसन जग चाहिँ हाम्रो नेपाली जनताले 2/3 हालेर दिएको छ। अब हामीले सही मान्छे होस् भनेर हामी सोचौँ, एक सेकेन्ड पनि खेर नफ्यालिकन अगर निर्णय नगर्ने हो भनेदेखि अब पशुपतिनाथमा गएर आरती गरे हुन्छ, अर्को केही उपाय छैन।
हवस्, यहाँले समय दिनुभयो, यो महत्त्वपूर्ण समय र गहन संवाद, संवेदनशील एउटा बहसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।